समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता रुपक बासुनी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। रुपक सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार हजुर, नमस्कार नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर, मलाई ठिक छ। तर मेरो चाहना भन्ने कुरो तपाईँहरूलाई थाहा नै छ, देशलाई नै सन्चो हुन पर्यो, सबै जनतालाई राम्रो हुन पर्यो भन्ने कुरा हो।
यतिखेर पछिल्लो समय सामाजिक सञ्जालमा चर्को विवाद चलिरहेको छ। नेपाली समाजमा माता पिताको बारेमा निकै चर्को आलोचना भइरहेको छ। पछिल्लो समय सामाजिक अभियन्ताको रूपमा, अभियानकै रूपमा अगाडि बढेकी वेदिका केसी, जसले माता पिताको मुखुन्डो उतारिरहेकी छिन्, के हो भित्री कुरा, के हो तपाईँले के बुझ्नु भएको छ? यी माता पिताहरूले साँच्चीकै ढोङ गरेका हुन्, जनतालाई भ्रममा तुल्याएका हुन्, के हो कि ठग्ने ठगधन्दा चलाएका हुन् कि के हो त कुरो?
अब तपाईँको गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ, सत्यलाई सत्य, असत्यलाई असत्य भन्नुपर्छ। असत्यको पर्दाफास गर्छन् भने ती कुराहरूलाई हामीले राम्रो भन्नुपर्छ। अब कतिपय तपाईँको असत्य,
होइन, वेदिका केसीले उठाएको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? कि यो सत्य हो, सही हो, ठिक गरेकी छिन् वेदिकाले, या उनले चाहिँ जुन धर्म संस्कार संस्कृतिप्रति प्रहार गरिरहेकी छिन्, कि कसैबाट परिचालित छिन्, कि पश्चिमा मुलुकहरूबाट परिचालित हुन् उनी, के हो कुरो भन्ने कुरा छ नि त, यहाँ प्रश्न उठिरहेको छ।
अब एउटा मान्छेले सत्य खोल्दै गर्दा तपाईँको असत्यवालाहरूले त अब तपाईँको आरोपहरू त धेरै लाउँछन् नि हजुर, धेरै लाउँछन्।
लाउँछन्।
तपाईँको को कहाँबाट परिचालित यताउति भन्छन्। तपाईँको सत्य सुन्न, सहनशील भएर बुझ्न ओर्न पनि तपाईँको मान्छेलाई टाइम लाग्छ। फ्याट्ट लाएर त्यो बहिनीले आएर आफ्नो आवाज, आफ्ना कुराहरू, विचारहरू राख्दै गर्दा के ठिक, के सही, के बेठिक भनेर हामीले पत्ता लगाउन, मनन गर्न त सक्नुपर्छ नि। तपाईँको अब धामी झाँक्री माता पिताहरू पनि बन्नेले पनि तपाईँको असत्यको बाटोमा भ्रममा हिँडिरहेका छन् भने उनीहरूले त्यागे त ठिक भइहाल्यो त। उसलाई अब ए यताडो उताडो परिचालित यस्तो उस्तो भनेर भन्नु जरुरत छैन। तपाईँको यो धामी झाँक्री माता पिता भन्ने सब आस्थाका कुराहरू हुन्। जस्तो हामीले मन्दिरमा पूजा गर्न जान्छौँ
तर त्यो वेदिकाले कसैको आस्थामाथि प्रहार गरेन रे के, कसैको आस्थामाथि आघात हुने काम गरेन रे, ठेस पुग्ने काम गरेन रे।
होइन, मन्दिरमा पूजा गर्दा मन्दिरमा पूजा गर्न जान्छौँ, भगवान् त कहिले पनि भेट्दैन नि त।
हो
त्यस्तै त्यस्तै आस्थाले कसैको शरीर, कसैको ज्यानमाथि तपाईँको आघात पुग्ने काम त कसैले पनि गर्न भएन नि त। माता पिता झाँक्री धामीको नाउँमा मेरो भनाइ गर्न सक्छ भने म यो गर्न सक्छु, सक्दिनँ भने सक्दिनँमा जान पर्यो नि, होइन र?
हो, ठ्याक्कै भन्नुहोस् न, यतिखेर पछिल्लो समय राधिका दासी र वेदिकाको विषयलाई लिएर सामाजिक सञ्जालमा निकै चर्को विवाद सँगै नेपाली समाज एउटा दुई खेमामा विभाजित भएको छ। एउटाले पक्ष लिएको छ, एउटाले विपक्ष लिएको छ। के हो कुरो खास? राधिका दासी माता हुन् कि धामी हुन् कि के हुन् उनी?
तपाईँको आगै लगाइसकेको छ नि हजुर, आगै मैले त त्यति मतलब गरेको थिइनँ हेर्नु।
होइन, ठ्याक्कै भन्नुहोस् बाँसुरी सर, राधिका दासी माता हुन् कि उनी धामी हुन् कि के हुन्,
अब यस्तो म त तपाईँको खास भन्ने हो भने सुन्नु न, म त एउटा देश र जनताको भविष्य बनाउनको निमित्त अगाडि बढिराखेको हो।
कि देवी हुन् उनी, के हो?
श्रम संस्कृति पार्टीमा आबद्ध भएर राजनीतिमा त्यति धेरै ध्यान दिइरहेको थिएँ।
होइन, धर्म कर्ममाथि विश्वास त गर्नुहुन्छ नि तपाईँले?
धर्म त हामीले असल कर्म गरेपछि धर्म भइहाल्छ, तर तपाईँको यता सामाजिक सञ्जालमा राधिका दासी र अब यो वेदिका बहिनीको तपाईँको जुवारी चलिरहेको रहेछ भनौँ, अथवा तपाईँको यस्तो यो मारामार भने जस्तो होइन चलिराखेको रहेछ। अब तपाईँको के हो भने वेदिकाले यस्तो उस्तो भन्दै गर्दा तपाईँको प्रमाण बेगर चाहिँ बोल्न मिल्दैन। अब राधिका दासीजी भनेको उहाँलाई चाहिँ तपाईँको उहाँको धेरै भक्तजनहरू छ है, धेरैले मानेको छ।
ठ्याक्कै भन्नुहोस्, माता हुन् कि होइन? माता भन्न मिल्छ कि मिल्दैन राधिकालाई?
अब माता त माता त हो नि, उनका नि छोराछोरी होलान् होइन, अथवा तपाईँको एउटा महिला भएपछि त माता त जसरी पनि भइहाल्छ नि, आमा होइन माता भनेको।
होइन, एउटा धार्मिक संस्कार अनुसार जसरी पूजापाठ गरिन्छ त्यो माता भनेको, एउटा जसले शक्ति पाएको हुन्छ त्यो माता भनेको।
उहाँले यो धर्मको, हिन्दू धर्मको भनौँ अथवा तपाईँको के के ज्ञान लिएर किताब पढेर उहाँले भक्तजनहरूलाई खुसी पार्न सक्ने क्षमता त उहाँले त पढेको त छ त, कथा वाचन गर्नुहुन्छ, तपाईँले सुन्नु भएको छैन, मैले सुनेको छु त।
होइन, कथा वाचन गर्दैमा चाहिँ कि माता भन्न मिल्छ? त्यो किताबमा भएको चाहिँ कुरा पढेर चाहिँ खरखर पढ्दैमा माता पिता भइहाले?
के चाहिँ गर्न पर्यो त भने
ध्यान तपस्या भन्ने छैन।
अब ध्यान तपस्या नगरिकन त्यो पढ्न आउँछ, कथा सुनाउन आउँछ, वाचन।
होइन, तपाईँ जस्तै विश्लेषकहरूले, तपाईँ जस्तै अभियन्ताहरूले यी माता पिता जागेका हुन् कि क्या हो?
जसलाई पनि माता पिता भनिदिने के हो कुरो?
यस्तो होइन, अहिले हामीले नराम्रो भनिहाल्न पर्ने जरुरत छैन। हेर्नुहोस्,
ठ्याक्कै भन्नुहोस्, तपाईँ कसको पक्षमा, वेदिकाको या राधिकाको पक्षमा?
म सत्यको पक्षमा भने
सत्य को छ? ल ठ्याक्कै भन्नुहोस्, यी दुईमा सत्यको पक्षमा को उभिएको छ?
अब सत्य तपाईँको के हो भने
होइन, तपाईँ त एउटा विश्लेषक हो नि त।
अहिले प्रमाणित त को छ? राधिका दासी अब ठाउँ ठाउँमा कथा वाचन गर्दै हिँडिराखेको मान्छेलाई धर्म ज्ञान गुणका कुरा सुनाउँदै गइराखेको।
उता वेदिकाले मुखुन्डो उतारिरहेकी छन्, वेदिकाले मुखुन्डो उतारिरहेकी छन्।
अब मुखुन्डो उतार्ने नउतार्ने अहिले केही पनि उत्रिरहेको त्यो बोलेर सामाजिक सञ्जालमा लेखेर तपाईँको त्यो मान्छेको मन भड्काउमा जानुहुन्न के।
तर मातापिताहरू तर्से के सातो पुत्लो उड्यो, हे बर्बाद भयो, कसैले चाहिँ औषधि खाएर मर्न आत्महत्या गर्न थालिसक्यो, के हो कुरो? भात बिङ्ग भएर आफ्नो शक्ति नै हराउन थाल्यो रे मातापिताको वेदिकाले गर्दा।
यस्तो अब यस्तो उहाँले त्यो मैले भनिनँ त अहिले भने अन्धकार त हटाउनु पाइयो त, बोल्न त पाइयो त। कुनै विषय अब यो समय त उहाँको मनमा त्यो बहिनीको मनमा आयो, उनले आफ्नो विचार राखे। लोकतन्त्र गणतन्त्र भनेको यही त हो। आफूलाई चित्त नबुझेको कुरो राम्रो तरिकाले कुरा राख्न त पाइयो नि त, नपाउने होइन। तर कुरो राखेर अब यताउति त्यो बहिनीले ठग हो, यसो हो उसो हो भन्दैमा राधिकालाई हामीले चाहिँ ठगै रहेछ, खतमै रहेछ, बर्बादै रहेछ भनिहाल्छौँ त भने भन्दैनौँ नि त।
त्यो चाहिँ भन्नु भएन।
उनले त्यो राधिका दासीजीले तपाईँको यत्रा समय दुःख सङ्घर्ष मेहनत गरेको कुरालाई हामी चटक्क त्यागिहाल्छौँ त। उनका अब लाखौँ लाख भक्तजनहरूले मन पराए आयोजकले उनलाई
ठिक छ, मेहनत गरे दुःख गरे, तर गलत कर्म गर्न भएन नि त। गलत कर्मको पनि त त्यसलाई सम्मान गर्न भएन नि त।
गलत चाहिँ के के भयो तपाईँले के के थाहा पाउनुभयो भन्नु त?
तपाईँले भन्न खोज्नुभयो नि त, हामीले उनले ठिक गरिरहेकी छन् भन्नुभयो।
मैले कहाँ भनेको छु? भन्न खोजेको कुरो उठाउने यता राधिका दासीको भने होइन भने मैले तपाईँको उता त्यो धामी झाँक्री माता पिताको बारेमा बोलेको कुरालाई बोल्दैछु त मैले, त्यो चाहिँ ठिकै हो भनेर भन्दैछु त। तपाईँको मान्छेको ज्यानमाथि भावनामाथि खेल्न पाइँदैन, विश्व बनाउन सक्छु भने विश्व बनाउनु पर्यो।
होइन, मातापितामाथि विश्वास गर्नुहुन्छ कि नै तपाईँ? मातापितामाथि विश्वास गर्नुहुन्छ कि नै?
अहिले वैज्ञानिक जमाना हस्पिटलले प्रमाण देखाएर तपाईँको विश्वास जित्छ भने हामी त्यस्तो विश्वास हेर्छौँ कि हावातालमा त तपाईँको कहाँ विश्वास गरिहाल्छौँ त। अब तपाईँको मलाई जे एउटा केही भएर गयो भने तपाईँलाई भूत लागेको, पिचास लागेको छ, ऊ लागेको छ, बिगार परेछ भन्ने बित्तिकै मैले पत्याउँछु त।
भूत हुन्छ कि हुँदैन? भूत हुन्छ कि हुँदैन?
अब त्यही नदेखा त नाम भनिरहन्छ नि त। जस्तो तपाईँको
होइन, तर्सा छ कि छैन कहिले? तर्सा छ कि छैन? डर लाग्छ कि नै?
मान्छेमा तपाईँको नवरस हुन्छ त, डर रस भइहाल्छ नि, हुँदैन? सम्पूर्ण मान्छेमा डर हुन्छ।
बाँसुरीलाई डर लाग्छ?
तपाईँको मनमा नि तपाईँको ज्यानमा पनि डर रस छ, त्यो डरलाई भूत भन्ने हो त। रातिमा हिँड्दा अब तपाईँको मन डरायो त त्यो भूत देखेर भूतले गर्दा डरा भन्ने त भने त्यो अटोमेटिक रस छ के।
भूत भन्ने हो। यसको मतलब बाँसुरीजीले भन्न खोजेको भूत हुँदैन, मनको चाहिँ त्यो डरले चाहिँ भूत जगाउने हो।
मान्छेमा रुने कराउने, सुन्नु नि, मान्छेमा तपाईँको रुने कराउने डराउने चिटिक्क बनेर हिँड्न मन लाग्ने, भावनामा बग्ने, तपाईँको कहिलेकाहीँ रिस उठेर कराउने जाग्ने, यस्ता चिजहरू गुणहरू हुन्छ के।
हो,
ती कुराहरूलाई हामीले बुझ्नुपर्छ। मैले भन्न खोजेको चाहिँ तपाईँको धामी झाँक्री भन्दै गर्दा तपाईँको विश्व बनाउन सक्छ कि सक्दैन, उनीहरूसँग के चाहिँ शक्ति त, के चाहिँ तन्त्र त, के चाहिँ मन्त्र त, यी कुराहरू बुझ्नुपर्छ भन्न खोजे। तपाईँको कसैको जीवनमाथि खेलवाड गर्नुहुन्न भन्ने कुरो मेरो।
ठिक छ बाँसुरी सर। अब यो किचकन्ने भन्ने थाहा छ कि नै तपाईँलाई?
यो किचकन्ने भन्ने नि यो सबै देखे होइन पर्दा चाहिँ आँखाले हल्ला हल्लामा सुने नाम परे
किचकन्ने भन्ने हुँदैन?
हल्ला हल्ला भने अब हुन्छ हुँदैन देखेको छैन तपाईँको। अब त्यो सामाजिक सञ्जालतिर किच गर्ने भनेर सर्च गऱ्यो भने त्यो बनावटी त हुन्छ, रियालिटी त होइन।
कतै रेलै आयो कि कतै देखेन त? हिजोका दिनमा त रेलै आउँथ्यो भन्छ नि त, के हो कुरो बुढापाकाले?
तपाईँलाई चाहिँ खोइ थाहा छैन अब तपाईँको किचकन्डीसँग कसको सम्भोग भए अरे, अनि पछि पछि तपाईँको
के तपाईँले पनि सुन्नुभयो होला नि त पहिला बुढापाकाले भनेको कुरा।
यस्तै कथा सुन्ने हो, सम्भोग भए अरे, अनि पछि त्यो जान्ने कहाँ देखाउँदा देखाउँदा त्यो धागो अल्झिएको थियो अरे, अनि पछि के के गरेर हराएर भने यस्तो कथा चाहिँ सुने हो।
के के सुन्नुभएको थियो ल भन्नु त। होइन, अलिक खुलस्त तरिकाले बुझ्ने तरिकाले भन्नु न, कहाँ यो त्यो त्यो भन्दा।
एउटा किचकन्डीसँग सम्भोग भएको थियो अरे एकजनाको, त्यो पातलिँदै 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 गयो अरे, के भयो त भनेर अब जान्नेकोमा देखाउँदै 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 गर्दाखेरि पछि चाहिँ तपाईँको त्यो थाहा पाएर जान्ने मेन ओरिजिनल भनौँ न सक्कली चाहिँ जान्नेले, अनि त्यसपछि यस्तो भए यो गर्नुपर्छ भनेपछि बिस्तारै बुझ्दै बुझ्दै जाँदाखेरि त्यो धागो भनौँ न जोड्या त्यो भनौँ न कहाँ हुन्थ्यो यस्तै त्यो ठाउँ भनौँ न, त्यस्तोमा चाहिँ हामीले बुझ्या ल।
हवस्, धन्यवाद बाँसुरी सर। ल धन्यवाद बाँसुरी सर।